Hello and namaste, welcome back to new another vlogs. It's me NP Vlogs. I hope सबैजनालाई सन्चै छ। फेरि पनि नयाँ ब्लग्समा स्वागत छ दर्शकवृन्द। मेरो बिहानको सुरुवात घरको कौसीबाट र हजुरहरूको तातो पानी र गिलासबाट होला। जयराम घरमा है गाइस, जयरामको घरमा आफ्नै आफ्नै घर दे, आफ्नै घर। म चाहिँ यता छु। अब यता त रमाइलो रहेछ। हामी हिजो बसेको चाहिँ उता पारी हो भने, ऊ पारी त्यो बजारतिर हो भने त्यो हिजो पुल आउँछु आएको थियो हामी। यता छ हाम्रो यता बुवा हुनुहुन्छ। निकै रमाइलो ठाउँ रहेछ। यता माथि माथि डाँडा भन्नु मात्रै डाँडा रहेछ है। यता माथितिर चाहिँ घर सर सबै रहेछ नदेखेको। अब यता यता यो बसो बसाइ छ जङ्गलतिर। यता यता बस्ती बस्ती चाहिँ टन्नै बढिरहेको रहेछ। हामी नै अब भर्खर बसेको, मलाई चार्ज छैन, चार्ज लाउनुपर्छ। अनि हामी भिडियोतिर चाहिँ आइरहनुपर्छ। हाम्रो काम भनेको चाहिँ आज नाम सच्याउनु वडा कार्यालय जानुपर्छ। अनि त्यही वडा कार्यालय जाने। अनि हामी चाहिँ अहिले विमानमा छौँ है गाइस। विमान हामी आफ्नै गाउँ है, विमानतिर चाहिँ ठिक छ। त्यही त हो नि, अब के भन्नु त, अब एकछिन चार्ज लाउँछु। अब हामी खानासाना खानुपर्छ। अब यो जयरामको आफ्नै घरमा आयौँ, खानासाना खानुपर्छ। अनि हामी जन्मदाताको नाम मिलाउनु जानुपर्छ। यसो एकलट हेरिदिउँ है त भ्यू कस्तो छ। गीत नि गाइदिउँ कि क्या हो गाइस, साह्रै रमाइलो के ठाउँ। ऊ माथि माथि ऊ पुल उता छ भने उता उता सहर उता उता, अनि उतै ल सहरहरू हेर्नु रमाइलो। अब आजको बिहानको सुरुवात यहीँबाट भयो। ल हामी चाहिँ अब अहिले पछि अब कहाँ जाने प्लान हुन्छ आज। खानासाना खाएर हामी निस्किसक्यो है। अब चाहिँ हामी वडा कार्यालय जानुपर्छ नाम मिलाउन। के गरेको नानी?
खेलेको नि।
खेलेको? अनि तिमी त खतरा गरी खेल्दो रहेछौ त, हलै खेल्दै नि। आम्मा। अनि हाम्रो जयरामको घर चाहिँ यस्तो छ है। जयरामको घर यी आज जयराम यहाँ सुत्या। अनि यस्तो रहेछ जयरामको किचन यो हो, जयरामको किचन यो हो। यहाँ चाहिँ टोइलेट हो जयरामको। अनि खतरा है तिम्रो घर,
घर त्यहाँ हो।
जयरामको घर यो हो। अनि उहाँ साथी चाहिँ उहाँ चाहिँ जाउँ न त्योसँग च्यालेन्जिङ हान्ने जाउँ न ल।
सकिस् त अहिले?
तर थाहा छैन म त्यहीसँग त्यसकै साथी हो त म।
हो, त्यही।
यहाँ आइछ। अनि यसको हेयर स्टाइल र मेरो हेयर स्टाइल एउटै थियो त, तिमीलाई थाहा छैन?
एउटै छ अहिले पनि।
अहिले त छैन, अहिले त आज नि कपाल काट्नुपर्छ है गाइस।
छ अहिले नि।
आजको पहिला मैले मुर्रा हानेको थिएँ टिकटकमा गएर हेर्नु है, सबले खतरा कपाल काटेको थिएँ मैले। त्यही त हो नि, यस्तो छ। यो चाहिँ जयरामको खोर। त्यही त नि, अब हामी जानुपर्छ है त। अब बुवा आउनु हुँदैछ त्यहाँ जयरामको हजुरबा। वडा कार्यालय गएर आइसक्यौँ, अब फेरि जाँदैछौँ है। त्यो कामै नमिल्ने रहेछ कि छ्या। यस्तो हो कि गाइजहरू, यो सरकारी काम गर्न जे गर्न नि घुस चाहिने यताउति। साला मैले कसम त्यो जोसुकै होस् न, यस्तो ठाउँ छ है, यस्तो ट्याक्क पारेर यस्तो हाम्रो जोसुकै होस् होइन, त्यो टपिकमा त्यो जोसुकै होस् न, त्यो सरकारी काम गर्ने कसम म त यस्तरी थोकिदिन्छु त।
कहाँ? होइन भाइ, त
अनि काम कहिले केही गर्दैनन्, कस्तो अल्छी मान्दैन कि झन् हाम्रो कुरा यस्तो यस्तो चाहिने रे भने एउटा काम गर्न नि मुख बटारिदिने है।
फोटो हेर्दै हिँड्यो।
यो सरकारी काम गर्न कहीँ छ यस्तो भने। त्यही भएर हाम्रो यो अब यो बारेमा पनि नबोलाउँ, फेरि मलाई नि हाल्दैन नि होइन, अलिक डर पनि हुन्छ फेरि। अब फेरि हामी अघि एकचोटि वडा कार्यालय गएको, अब फेरि एकचोटि जाँदैछौँ, जानै त पऱ्यो नि। अब यत्रो गरेर हामी यही कामको लागि नाम चेन्जै गर्न आएको कि यत्रो टाढा। त्यही त हो नि, अब वडा कार्यालय जान्छौँ, के हुन्छ अब हामी नयाँ खबर लिएर आउँछौँ। अनि हामी चाहिँ बल्ल बल्ल है अब चाहिँ केही काम गर्न आएको भनेर अब चाहिँ मिल्ला जस्तो लाग्यो होइन। कति खुसी छस्?
धेरै खुसी।
बल्ल बल्ल मिल्ला जस्तो कुरो चाहिँ आएको, अब
मिले त छैन।
मिला चाहिँ छैन। अब के हुन्छ अब चाहिँ हामी त्यहाँको काम सकाइदिउँ। अब त्यही पनि त्यहाँको कामै हुँदैन थियो कि, यसले के के गरेर बोल्थ्यो के गर्थ्यो। अनि बल्ल बल्ल मैले दिमाग टेक्निक लाएर अनि केही होला जस्तो लागेर अनि हामी चाहिँ अब फेरि बस्नुपर्ने हुन्छ, टाइम टन्नै बस्नुपर्ने रहेछ। अब उता स्कुल छुट्टी भइसक्यो। अब अहिले चाहिँ हामी फिलहाल हामी चाहिँ अहिले स्विमिङ जाँदैछौँ।
स्यामी।
स्विमिङ त के खोलामा पौडी खेल्न जाँदैछौँ। अब त्यहाँ खोला रहेछ। अनि मैले नि कस्तो गर्मी, लास्ट गर्मी रहेछ यता त। अनि म त खोलामा नुहाइदिनँ भनेर दुइटा स्याम्पू पनि किनिसकेँ। कस्तो काठमाडौँमा चिसो चिसो हुन्छ, यता तातो तातो पानी। अनि यहाँ खोलामा यसो एक डाइभ साइभ हानिदिउँ न, कति भयो डाइभ साइभ नहानिदिएको। अनि पौडी सौडी हानिदिएर अनि अब घर आएर नुहाउनु पर्ने हुन्छ। त्यही त। अनि अब पौडी खेल्न जाउँ, अब जाँदैछौँ के भन्नु, कहिले केही थाहा छैन, कहिले कहीँ गएको छैन। जान त जाँदै हो तर के कस्तो केही थाहा छैन। गएर पौडी चाहिँ खेल्ने हो, त्यही हो। अनि त्यही त। अनि अब हाम्रो टुर कस्तो भइरह, तेरो?
दामी।
ए दामी, केही रमाइलो आएन टुर दामी अरे। नदी होस् न टुर पनि के, हामी घुम्न आएको हो। यत्रो यत्रो ज्याकेट लगाएको, गर्मीले जाने बेला भएको। जस हामी चाहिँ नुहाउनु चाहिँ पर्छ है, नुहाउनु चाहिँ पर्छ। त्यस्तै छ ठाउँ काठमाडौँ जस्तै खुल्ला यता बारी मकै रुख। त्यही त नि अब कस्तो चाहिँ हुन्छ कस्तो अब तराई जस्तो चिज। हामी त काम नमिल्ने भनेर हामी त यस्तो रिसाएर अब त आजै घर चल्दिने भन्ने डिसाइड आइसकेको थियो, मिल्छ भनेर चाहिँ अब बसेका छौँ। ल यार खोलै सुक्या रहेछ, अब कहाँ खेल्ने पौडी भनेर भन्नु न। यो चाहिँ सरकारी खोलो, यो सानोतिनो खोलो यहाँ पनि छ। हामी खेल्ने भनेको चाहिँ मासतिर हो।
तलतिर।
यतातिर त खतरा डेभलप भयो कि, यस्तो बाटो नि हेर्न, खोला जाने बाटो नि ढलान गरिदिने कि मान्छेहरूले, कस्तो चाहिँ हो कि त्यहाँ।
बाटो यताबाट
यतै हो खोला,
कहाँ जाने? यताबाट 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 हिँड त।
कता त्यताबाट हो।
मलाई के थाहा होला भने।
हामी चाहिँ बारी नै बारी जाँदैछौँ, केही थाहा छैन। हिँड्ने नि यहीँबाट जाऊँ अब, कुल्लै कुलो जाउँ न। मान्छेको बारी नै बारी, गड्याङ र गुरुङ भएको गाई त्यो त जाऊँ। अनि यहाँबाट चाहिँ हामी पारी एकचोटि बजार घुमेर आउनुपर्छ। आज शुक्रबार, बजारमा चटपटे खान दिन्छस् है? आज चटपटे खान दिन्छ अरे यसले, अब चटपटे खानुपर्छ। आज खतरा बजार लाग्यो अरे, आज बजारै घुम्न जाने ट्याक्क नुहाएर है। है गाइज, हिँड्न हिँड्नु पुग्छ कि। यहीँ रहेछ नि त खोला, यहाँबाट आएको भए हामीलाई गाह्रो हुने रहेछ। यहाँबाट चाहिँ चुयम सुयम खाएर त्यस्तै छ नि अब। झन् त अब यसो पौडी खेल्ने ठाउँतिर गएर हेर। खोला आयो है खोला, आम्मामा खोला हेर्नु त गाइस, खोला खोला यस्तो बगारमा हेर्नु त आम्मामा। यसले मलाई घुमाउन लिएर आएको अरे क्या यहाँ पौडी खेलाउनु यसले। अनि खोला देख्छु, खोला त सर कहीँ पौडी खेल्ने अलिक गहिरो सहिरो केही छैन कि। मासतिर जाउँ, मासतिर गहिरो हुनसक्छ भनेर चाहिँ हामी गइरहेको छौँ। हेर्नु त बाढी डेन्जर आउँदो रहेछ, यत्रो यत्रो ढुङ्गा ल्याएको। यो खोला तरेपछि चाहिँ अर्को खोला छैन कि, त्यही हो। यहाँबाट अर्को अब उता बजार छ, बजार पनि घुम्न जानुपर्छ। सक्यो त्यो फेक ल माछाहरू चाहिँ डेन्जर पाउँछ जस्तो छ है, माछाहरू चाहिँ डेन्जर पाउँदो रहेछ जस्तो चाहिँ छ है खोला चाहिँ। ल आमा खोलो त ठुलो मात्रै छ। अब
तर्नुपर्छ यहाँ, तर्नुपर्छ।
खोला नतरे त के तर्ने त नि। त्यही त कहाँनिर उहाँनिर गहिरो गहिरो छ, त्यहाँनिर पौडी हानिदिउँ न, बेस्ट हुन्छ। हिजोको हाम्रो झोलुङ्गे पुल चाहिँ अगाडि छ है, उहाँनिर छ मान्छेहरू लट्सअप छ। अनि हिजो मान्छेहरू पनि पौडी खेल्नु थियो नि त, त्यही भएर मलाई नि यसो पौडी खेल्नु यस्तो गर्मी छैन दिउँसो। आम्मामा हामी काठमाडौँमा बस्ने भएर होला कि दिउँसो पनि जाडो भएर घाम खोज्दै जान्छ, यहाँको मान्छे दिउँसो शीतल खोज्दै जान्छ भने बिहान पनि खासै जाडो त होइन है, ठिक ठिकै।
ए हल्का।
यति सानो सिरकले नि हुन्छ, काठमाडौँमा यत्रो ओढ्छन्।
अनि यत्रो पातल पातल सिरकले गर्छौँ। हामी कति हिँडेर आएछ यार, उहाँ पछाडिबाट हिँडेर। त्यही जाने अब यसो नुहाउने बेला भेटौँ न। लड्छ गर्मी खाएको छ्या। अन्त के बल्ल बल्ल नुहाएँ नि त फाइनली। स्याम्पूले नुहाएँ, उतैले पनि टाउको साउको नुहाएँ, मैले नि यसो टाउको साउको नुहाएँ। अनि अब चाहिँ हामी बसिरहेको यसो घाम त लास्ट चिसो पानी रहेछ यार, आम्मामा ननुहाउने लास्ट चिसो पानी रहेछ। तरमाल घाँटी साटीमा चाहिँ उतिले धराएर बनाइरहेको छ है गाइस, धराएर बनाइरहेको छ है। हाय ए लरीपरी, ए लरीपरी, ए लरीपरी, हेर्नु है त्यसको धरारा। आमा आ सुन साइला सुन साई, सिनेमाटिक हानिरहेको छु कि म यस्तो दामी। आमा जुत्तै नला। मैले चाहिँ कपाल काटेको छु गाइस, कस्तो नराम्रो देखिन्छ भन्दा च्यात बच्चा जस्तो देखिन्छ। अब चाहिँ हामी हेर्दा भिडियोमा भने जस्तो म चाहिँ कुल्लाई चाहिँ लाज लाग्ने कि कपाल सपाल फुकालेर टोपी लगाएर।
लाग्दैन।
यसले बनाएको धरारा गाइस। अब हामी जानुपर्छ, ऊ माथि जानुपर्छ पुल नेरी। हेर्नु त गाइस थोरै माथि छ। यो पुलबाट जानुपर्छ हामी बजार पुग्न। अनि आज ठुलो बजार लागेको अरे त्यहाँ। अनि यो हप्ता बार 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 लाग्छ अरे। अनि त्यहाँ आज चाहिँ ठुलो मेला लागेको अरे। ऊ अझै थपिरहेको त्यसले त्यहाँ, अझै थप्यो हेर्नु दामी देख्यो यहाँ, हेर्नु त दामी बनाइदियो यार यो त। डक्टरै बन्छ क्या। अनि खोलाको आवाज गर्ल्याङ गुर्लुङ छ नि त, अनि म्यानेज गरेर हेरिदिनु न त। अब म यस्तै त छ अब होइन। काठमाडौँ जानु मन लागिरहेको छ यार, त्यो केही रमाइलो छैन यार। छ्या त्यत। अब हामी टोपी लाऊँ है, क्याप लाऊँ, कपाल काट्न जाऊँ भनेको पैसै छैन मसँग। अनि त्योसँग पैसा मलाई दिँदै दिँदैन, तर मैले मसँग पैसै छैन। अनि यार घाउ निको हुँदै थियो यो मुखमा हान्ने, पानीमा छोइदियो के गर्दा झन् निस्किँदै आयो। छ्या अलच्छिन लाग्यो। त्यही त नि, अब के छैन अब अहिले अब मासतिर कहाँ जाने डिसाइड भएन, अब बजार जाँदा भेट्नुपर्छ हामी। त जाने भन्यो कि गाइस होइन, अझै यहीँ बसिराख्यो, हामीलाई जानै मन लागेन भने हामी त खेलेर बसिराख्यो ढुङ्गामा। हेर्नु न हामी कति काम गरिसक्यो यहाँ, यी हेर्नु त, यी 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 ए हामी त्यहाँ त्यस्तै त्यही त हामी काम गरेर बसिरहेको कि, हामी खोलामा खेलेर बसिरहेको कि, कस्तो जाने मन लागेन।
काम नपाएको बेरोजगारी हामी।
अब एकछिनमा जाने कि, अनि खेलेर बसिरहेको हामी। सरी है त है त। यहाँ त हामीले धरारा बनाइदिइसक्यो। यो चाहिँ तिम्रो लागि ल, यो तिम्रो लागि ल, माया मौदा है तिम्रो लागि। यस्तो अरे बोल्यो भने त कति हाँसम देखिन्छ कि, घाममा ठ्याक्क पर्छ नि त यस्तो हो। मेरो फ्यामिलीहरूलाई सब्सक्राइब गर्नु ल है। ल हेर्नु त हाम्रो ल अब एउटा हुन्छ हुन्छ सानो राख्छ नि बेस्ट हुन्छ। अब चाहिँ साँच्चै जानुपर्छ है, अब चाहिँ साँच्चै जानुपर्छ। म ज्याकेट स्याकेट लाउँछु अनि अब चाहिँ साँच्चै जानुपर्छ। अब धेरै बसेर गर्नु छैन खोलामा। ओहो हामी चाहिँ बजारको तर्फ है। अब हामीले खेल्नुसम्म खेल्यो, डुल्नुसम्म डुल्यो, अनि अब चाहिँ हामी बजारतिर जाँदैछौँ। अब चाहिँ भोक लाग्दै गइरहेछ यार, गएर हामी चटपटी खानुपर्छ यार। ओ my God केरा रहेछ। ओइ म केरालाई बक्सिङ हान्छु यार, भिडियो बनाउ त ल होइन क्यामेराम्यान। केही भएन कि, हल्का नाटक गर्दा समात न। यस्तो म फिट एन्ड फाइन छु त, यस्तो रहेछ। यस्तो त मैले कति हाने है गाइस, मान्छेहरूले त हेरेको छैन नि बडी बिल्डरको। अब यस्तै हो गाइस, तपाईँहरू नरिसाइकन हेर्नु है। हल्का बडी बिल्डरको अब यस्तो यस्तो रुखसुख त हानिदिइहाल्छु। तपाईँ पनि राम्रोसँग बसेँ, म तैँले पनि खान सक्छस्। ओ सरी, उही खाल्टो छ, उही खाल्टो छ, खाल्टो छ, खाल्टो खाल्टो छ।
डराएको चाहिँ होइन गाइस। आइज डरा भाइ डरा, त्यस्तै हो, दाइसँग निभाउँदा त्यस्तै हो क्या। अनि गाइस तर यार जुत्तै च्यातिरहेको गाइस, यस्तो आँ भइसक्यो। त्यही त नि, जुत्ता चाहिँ राम्रो चाहिँ लाउनु है गाइस, म जस्तो नच्यात्योस्। हान्न आइरह होला बाबु, फेरि पड्काइदिन्छु नि। अहिले मैले सँगै मुख छाडेर घर पठाइदिन्छ नि।
मैले हो
के चरपटे चरपटे अहिले खान छ नि खान्छ, मैले खुवाउने हो। यसलाई कसले बोलाएछ कि गाइस? तेरो गाउँ भनेर छोड्दा न म मारिदिन्थेँ तँलाई।
पहिला आइज न यहाँ।
मलाई हतार छ नि त, त जस्तो साधारण मान्छेसँग बस्नु नि छैन। पानी बेस लगाएर आम्मा हामी चाहिँ हिजो पुल आइसक्यौँ है, पुल त्यहाँ छ। ओ भाते छुटाइदियो। बडी बिल्डर न ज्यान स्यान छ नि हेर्छ। ल नि त सरी नानै त, ल नि त सरी, त्यसले मलाई हान्छ क्या त्यही भएर।
यता आइज न, किन भाग्या सँगै नुमा आइज।
त्यहाँ बिहा छ अरे क्या, त्यही भएर अहिले सकेला नि, त्यही भएर चाँडो चाँडो खानु खानु त अहिले भागमै परेन नि, तनाव हुन्छ। हान्न आइज न, हान्न आइज, हान्न आइज।
अहिले थाक्यो यार।
ल नि त नहाने त मलाई, ल हानिस् भने क्यामेराको अगाडि हानिस् नि तँलाई नाङ्गै पार्छु। तर त्यसले मलाई हान्छ, भाग्छु। आउला गाइस हात दुखेर खतरा दुखिरहन हात। फाइनल पुल आयौँ है। अगाडि केटी आउँदैछ यार, हाँसी हुनुपर्छ। हाँसला बस्नु पऱ्यो। के भन्दै हो नि त भाइ, मेरो बिग फ्यान हो। ल भाइ बिग फ्यान, तेरो बाउ
को ए बाउ, ए बाउ
पैसा दिए भन्छ म त्यति हो। त्यही त अनि गाइस अब हामी चाहिँ अब खाजा जानुपर्छ। यसले हान्छ के क्यामेरा अगाडि हान्नु छ, बेइज्जत भइहाल्नु। जुत्ता च्यातेर तनाव सिलाउन दिँदैछ है, रोडमै सिलाउन दिँदैछ त। अन्त हामीलाई त जुत्तै सिलाउनु पऱ्यो। साला यत्रो भएर खोइ तिम्रो खुट्टा अर्को।
जोडतिर यार टेन्सन
अनि काठमाडौँबाट यस्तै खान नपाएको जस्तो भएर आएको तिमी।
होइन है।
म त हुने खाने नै हो कि, मेरो त दुइटै जुत्ता छ नि त, त्यो सिलाउनु दिँदैछ है। यस्तो जाडो खानेहरूको भक्क भक्क लाएर आएको, गर्मीले झन्डै मऱ्यो यार। छ्या हेर्नु त सिलाउनु दिँदैछ। अब हामी सिलाएर उता खै बजार चाहिँ उता छ। अब बजार हेर्न जाऊँ है गाइस, कस्तो चाहिँ रहेछ बजार घुमाउँ है गाइस, बजार घुमाउँ है। यस्तो तरकारीहरू पनि पाइँदैछ, सब पाइँदैछ। हेर्नु त आम्मामा कस्तो दामी
विमानको बजार
विमानको बजार रे। वर्षमा एक वर्षमा रे, हप्तामा एकचोटि एकचोटि लाग्ने।
अब हप्तामा एकचोटि
कुन चाहियो बेबी तिमीलाई किनिदिउँ भन, कुन बेबी कुन चाहियो बेबी भन है, म किनिदिन्छु। कुन चाहियो? यो सक्यो त बजार। यस्तो एक लट हानिदिउँ न।
फेरि एक लट राम्रोसित देखाइदिउँ न।
हेर्नु है गाइस, के खाने हो तपाईँहरू? के के हो?
ए खाने हो उता आइन
के किन्ने हो है गाइस भन्दै, के किन्ने?
के नकिन्ने
ल सुर्ती किन्ने हो? सुर्ती अँ हाम्रो नानी चटपटे खान आएको छ है बजारमा।
हो।
कस्तो छ खाना चाहिँ? यस्तो हाम्रो काठमाडौँ जस्तो हुँदैन कि आम्मा। बजार त मान्छेहरू त लपसप हुँदैछ यार खै। अब बस न, के खाने तिमी?
चटपटे खानु।
चटपटे। म चटपटे खान्छु है गाइस। अब बिलो चटपटे आयो गाइस, चटपटे खान्छु अनि के हो अब भन्छु, यहाँ कपिराइट लाग्छ, गीत बजाइरहेको छौ त्यहाँ। ओहो को हो यस्तो मान्छे नचिन्ने। अनि त्यही त हो नि, म एनबी ब्लग्स I. अनि हामी चाहिँ अब बजारबाट घर जाँदैछौँ, खाजासाजा खायौँ। अब हामी खाजासाजा खायौँ, आजको दिन नै हाम्रो कट्यो। सो अब हामी के
के टिमलाउने
भेट्या खोइ कस्तो रहेछ, के भेट्यो ल्याउ न, यस्तो भेटिरहेको गाइस। कसको घरको दराजको चाबी भेट्यो, लौ तिमीलाई लगाऊ ब्यागमा। त्यही त हो नि गाइस, अब हामी घर जानुपर्छ, हामी बाटोमा छौँ। अनि आजको भ्लग के कसो लाग्यो हजुरहरूलाई? आशा लाग्छ मैले भ्लग राम्रै गरेँ होला, हजुरहरूले सब्सक्राइब गर्नु नै हुन्छ होला होइन। सो धेरै गर्मी भएर मैले ज्याकेट नै लाएर ओढिएको छु। हाम्रो घर यहाँबाट अझै कति टाढा छ क्या, हिँडेर जानुपर्छ नि, त्यही भएर अब हामी चाहिँ भ्लगिङ गरौँ होइन। आजको भ्लग के कस्तो भयो होइन। अनि यसो नुहाइयो सुहाइयो, त्यस्तो राम्रो त भएको छैन, मलाई पनि थाहा छ। अब हामी अब फेरि अहिले फेरि आउनुपर्छ है गाइस, हामी अहिले फेरि आउनुपर्छ, यतै बजार नै आउनुपर्ने काम नै छ।
झ्याउ लागिरहेको छ यार।
अनि कपाल काटौँ भने कपालमा यति ट्याग पनि थियो, अनि कपाल नि काटेन। अहिले बेलुका आएर काट्नुपर्छ। बेलुका चाहिँ किन आउनु भन्दा सानो सानो काठमाडौँबाट सामान पठाइदिएको क्या त्यो हाम्रो मिलाउनलाई, अनि त्यही बनाउन त्यही लिन आउनुपर्छ। अनि भोलि त मिल्दैन के अरे, पर्सि बनाएर अनि पर्सितिर काठमाडौँ गएर हुन्छ।
अब भोलिको दिन कसरी कटाउनु होला टेन्सन।
अब भोलिको दिन कसरी गर्छ, घुम्न सुम्न गयो भने भ्लग बन्छ, नभए बन्दैन। पर्सि चाहिँ बन्छ होला है हाम्रो भ्लग काठमाडौँ गएको। मान्छेहरू धमाधम बजार घुम्न गएर, बजारमा अनि त्यस्तो केही छैन। ल गाइज, आजको भ्लग के कस्तो भयो यसै गर्छु, राम्रो लाग्यो होला।
हेर त बिहा
बाई बाई गाइज, नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु है त। Bye guys.